उइलाउँछ रमाइलो। यो गीत सुन्नु भएको हो? रोजा रोदी उइलाउँछ रमाइलो, म त हजुर गलकोटे साइलो, जता रोदी उइलाउँछ रमाइलो, जता रोदी उइलाउँछ रमाइलो। हस्, एकछिन बस्नु होला। जो जो नाच्नुभयो जिउ ताजा भयो, सुगर पनि घट्यो, प्रेसर पनि घट्यो, आयु चाहिँ बढ्यो। नबढे पनि म त लामाको छोरा हो, आशिष दिन्छ, होम माने पेमे हो, यति हो जानेकोहरू आउँदैन, थारू भाषा फररै। अब जो जो नाचेन बस्यो, एउटा रोग लाग्छ। मैले पोहोर पनि आएर भनेको थिएँ ऊ पर लेखनाथ महोत्सवमा, हाम्रो गाउँमा एक बर्ख के भएको छ भने यस्तै हाम्रो छ्यामर जस्तो यत्रो ढाड भएको साइली आमा साइली आमा भन्थ्यौँ हामीले। पशुपति शर्मा आए पनि ननाच्ने, रामजी खाँड आए पनि ननाच्ने, प्रजापति दाइले त कतिचोटि उठ नाच भन्दा पनि ननाच्ने। बुढीमाउ 7 दिनसम्म यस्तै भुइँमा आउने, बस्ने, बदाम केलाएर खाने, सुन्तला खाने, मिठो मिठो खाने, चिसो भुइँले समातेछ बरा, भुँडी सुन्निने रोग लागेछ। यसो चल्दा नि फस्स फुस्किने, यसो चल्दा फस्स फुस्किने भएछ कि। यसरी ननाच्दा बस्दा त्यस्तो हुन्छ कि बुढापाकालाई। ड्याममा न्यानो न्यानो लुगा लाएर आज हेर्नुहोस् छ्यामाहरू, कुरा सुन्नु है फुपूहरू। अनि त्यो बुढी बाउको फेरि तिनवटा छोरी काइता राम्रो राम्रो, ऊ त्यो साथीभन्दा राम्रो, दुईटाको बिहा भएको रहेछ, एउटाको बिहा नभएको। हाम्रो मधेसमा त त्यो कान्छी चाहिँ जसको बिहा भएको छैन साइकलको चाहिँ मा चाहिँ त्यो धानको बोरा राखेर मिलमा धान कुटाउनु जान्छ क्या। ऊ त्यो चस्मा लाउने नानी जस्तो क्रिक्क परेको त्यो कान्छी सालीलाई हेर्न दुईटा भेना चाहिँ म जस्तै फटा, राम्रो रातो पहेँलो देख्नै नहुने, पिलिक्क आँखा लगाइहाल्नु पर्ने। त्यो सालीलाई दुईटा भेना पालै पालो दिनको 10 खेप आउँछ भेट्नलाई एउटा बहाना बनाएर, फुपू तपाईँलाई सन्चो छैन, सपना नराम्रो देखेर आएको भन्ने एउटाले, अर्कोले फुपू त आज बिहान छमछम नाचेको देख्यो सपनामा भन्न आउने, एउटै सपना दुई थरी देख्ने। अनि त्यो कान्छी साली हेर्न आएको होइन थाहा छ, उता सासु बुढीमा 7 दिनसम्म महोत्सवले भुँडी सुन्निने रोग लागेको छ, फुस्किने रोग लागेको छ। अब बिहान एउटा ज्वाइँ त भेटेरै जान्छु सालीलाई भनेर बसेछ। भात खाने बेला भयो हो कि 10-11 बजे खान्छ हाम्रो मधेसमा। त्यहाँबाट त अनि ल ज्वाइँ आउनुहोस्, खाना खान आउनुहोस् भनेर बोलायो, खाना पस्क्यो, बुढी ज्वाइँलाई भात पस्केन ठस्स बस्दाखेरि फस्सै फुस्केछ। ज्वाइँको नाक फेरि यति लामो, यो माइप जस्तो के जता पनि तान्ने। भात खान लागेको अलिकति नराम्रो भयो नि त ज्वाइँलाई। अनि ज्वाइँ यता फर्केर थाहा पाएर सासूले मनमा लागेछ कि आमै मैले गल्ती गरेको, ज्वाइँलाई नराम्रो भएछ भने त कुरा त टार्नु पर्यो। ज्वाइँ बिहाको बेलामा सोध्नु भुसुकै भुलेछ, तपाईँहरूको भाइ खला कति हो रे भनेछ, कुरा टार्नु। ज्वाइँलाई पनि रिस उठिरहेको, खै सासु अहिलेको दुर्गन्धबाट बाँच्यो भने 4 भाइ हो न 3 भाइ होला जस्तो। तालको तपाईँहरूलाई आउँछ यो गीत? बिर्स्यो होला बरा, धेरै नै भयो। यो छ्यामा तपाईँलाई आउँछ? मलाई किन छ्यामा भनेको सोल्टिनी नभनेर भनेको छ कि नि देख्छ। ए ल सोल्टिनी आउँछ तपाईँलाई? सोल्टिनी तपाईँ पो हो? आमा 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 आमा, कर्म त राम्रो छ कि भोटेको, खै त के लाएर आएको? चामलको पिठो हो कि? झर्लक्क बोलेछ। हामी त अब अमुदो मधेसको मान्छे, कालो कालो छ कि, कालो भने मन सेतो छ, गिद्ध जस्तो हामी त, खानु जस्तो अनुहार जस्तो कालो भने के के कुरा राम्रो हुन्छ। ल है सोल्टिनी बस्दै गर्नुहोस् है, बस्दै गर्नुहोस्। सबै त सोल्टिनी होइन, कोही आमा कोही बा है, सबैजना बस्दै गर्नुहोस्। अहिले दोहोरी पनि गाउने हो, माझी दाई पोखरा फेवातालो गाउनु छ, गलकोटे साइलो गाउनु छ। लालु पाते फुल छैन रुख मात्रै, ए यो मिलनको मन छैन मुख मात्रै। ल यस्तै हो दाई, धेरै धन्यवाद। यो पहिलोचोटि हङकङ आइडीले आएको म त नौ डाँडा काटेर, नौ डाँडा काटेर, डलरसित पिरती साटेर, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। नौ डाँडा काटेर, नौ डाँडा काटेर, डलरसित पिरती साटेर, हङकङ आइडीले, हङकङ आइडीले नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन माइलाले। धेरै पहिलाको कुरा हो, विदेश जाने भनेको हङकङतिर धेरै गइन्थ्यो, अहिले त अन्त पनि खुल्यो। बिचरा आइडीले गर्दा धेरैको माया पिरती छुटेको कुरा क्या बरा। विदेशको रोजगारी हङकङको रोजगारी, माया छोडी हजारौँ कोस पारी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको। विदेशको रोजगारी हङकङको रोजगारी, उनलाई छोडी हजारौँ कोस पारी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन मिलनले, अझै नि बिर्सेको छैन सोल्टीले। मेरो ट्र्याक बिचमा स्क्र्याच भएछ कठै बरा, अब जाँदै गरौँ न। तिमीलाई छोडी आएसी सानो, आएसी सानो, कहिले आँखा भएन ओ भानु हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। आएसी सानो, आएसी सानो, कहिले आँखा भएन ओ भानु हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले। बस्नुपर्छ भनिन्छ नि त। बुढी आमा ती बाबु बुढा, ती बाबु बुढा, नरुवाउनु मै घरमा नहुँदा हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। ती बाबु बुढा, ती बाबु बुढा, नरुवाउनु मै घरमा नहुँदा हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। छ कि तै पनि भन भन मायाले पनि पञ्चै खाल जम्छ कि तै पनि, हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै ए पञ्चै खाल जम्छ कि तै आइ। यस्तो गीत गाउँथ्यो त्यतिखेर। कतिखेर बुढाहरूले मादल छोड्ला र म बजाउँला भन्ने हुन्थ्यो। खोया मकैको खोया घुसाएर तन्काउँथ्यो मादल। ए अनि अलिकति भट्टाइटो बोल्थ्यो। हाम्रोतिर यस्तो गीत चल्थे, हा सुपारी काँचो ख्याल होइन साँचो, माया ख्याल होइन साँचो। ठ्याक्कै लमजुङे ठाडा भएका पनि होइन, अलि मिसिएको के। ए माछी मार्नु भुरा, माछी मार्नु भुरा, सुन एउटा कुरा, ए नमान्नु है झर्का। ए यो छ्यामालाई छोएछ यो गीतले। ए छ्यामा नमान्नु है झर्का, नमान्नु है झर्का, घोसे यता फर्का।
ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। हो नि साँच्चै गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी। ए मिलन लामा आएको रसैले, अरू होइन यस्तै रोदी घरले के मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। हो नि साँच्चै आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रिसले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसै, रिस राग नमान्नु। क्या रमाइलो लायो, ख्याल रमाइलो लायो। म त चितवनको थारू यता आयो। जता बस्यो त्यतैको हुँदो रहेछ के, बाबुबाजेले त्यता लग्यो। हुन त उहिलेको बुढा बाजेहरू मधेस जाने चाहिँ दुईवटा कामले जान्छ अरे के, कि ऋण तिर्नु नसकेर भागेर जाने हो अरे, कि नराम्रो काम गरेर। अब भन्नु त भएन, हाम्रो बाबुबाजे पनि त्यस्तै पर्ला भन्नु डर, आफ्नो बाबुबाजेलाई किन नराम्रो भन्ने हो कि अलिक गल्ती काम गरेर भागेर जाने हो अरे मधेस भन्थ्यो। कस्तो राम्रो भयो, बाबुबाजेले जस्तै गरेर गए पनि त्यस्तो राम्रो ठाउँमा बस्नु पायो। अलिक त गर्मी छ कि त्यति मात्रै, तर आफ्नो ठाउँलाई नराम्रो भन्नु त भएन हो कि। राम्रो त यही पोखरा राम्रो नि। मिलन लामा पोखरा पसेको, ए छ्यामा, ए किन छ्यामा नबोली बसेको। ए मिलन लामा पोखरा पसेको, किन छ्यामा नबोली बसेको। मिलन लामा पोखरा पसेको, किन छ्यामा नबोली बसेको। हो नि साँच्चै पोखरा पसेको, किन छ्यामा नबोली। मेरो मामाको छोरी हो के? म माग्दैन माग्दैन। ओहो ए इष्टमित्र भेट हुँदा नजानु तर्केर, मिलन लामा आइ त हाल्यो नजानु तर्केर। परेपछि इष्टमित्र को आउँछ फर्केर। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। आहा अब यसो गीत फेरिदिउँ न त। मेरो पुरानो यो चाहिँ मेरो ढुकुटीको गीत हो, मेरो भकारीको गीत सुनाइहालेँ। अब म तपाईँहरूलाई ए घरमा पर।
गर्ने भन्दा भन्दै गीतको ट्र्याकै सकियो। अब भन्नुपर्ने कुरा।